हामीलाई हाम्रो क्लिनिकहरूमा आएर एउटा क्वेसन र मेरो युट्युबमा पनि एउटा क्वेसन एकदम धेरै दर्शकहरूले सोधिरहनु भएको छ कि जुन यो लस अफ लिबिडो छ, जुन टाइम नलाग्ने, यौन सम्बन्ध बनाउँदाखेरि हजुरहरूले टाइम नलाग्ने जुन खालको एउटा प्रब्लम छ, जुन शीघ्र स्खलन हुने जुन समस्याहरू छ, त्यो समस्यामा अल्कोहलले राम्रो काम गर्छ, अल्कोहल खाँदाखेरि ठिक छ, यो विभिन्न खालका औषधिहरू खान ठिक छैन, बरु अल्कोहलै सेवन गरेर यसलाई राम्रो हुन्छ भनेर धेरै दर्शकहरूले भन्नुभएको छ। र यस विषयमा पनि के छ भने वास्तवमा के हो त, यदि अल्कोहल खाने व्यक्तित्वहरूको लस अफ लिबिडोमा सुधार हुने हो, जुन इरेक्टाइल डिसफङ्सन छ त्यसमा सुधार हुने हो, जुन प्रिमेच्योर इज्याकुलेसन छ त्यसमा सुधार हुने हो त पक्का अल्कोहलले काम गर्ने नै हो बा यहाँहरूको भ्रम मात्र हो बा हजुरहरूको भ्रम मात्र हो, यसमा खासै अल्कोहलको केही भूमिका छैन भन्ने विषयवस्तुभित्र रहेर आज मैले छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। अल्कोहल, अब यहाँ मैले अल्कोहल खानु भनेर अल्कोहलको प्रचार गर्न खोजेको होइन। एज ए स्वास्थ्यकर्मी म के भन्न चाहन्छु भन्दा सुरुमै अल्कोहल कसैको लागि पनि फाइदाजनक छैन, जहाँसम्म मैले जानेको छ र मेरो रिसर्च छ र विभिन्न खालका रिसर्चहरू मैले देखेको छु। किन भन्दा अल्कोहल खानुस् भनेर कति हो त नि त्यसको लिमिटेसन एकदम ठुलो समस्या हुन जान सक्छ। अब अल्कोहल खानु भन्ने हो भने कति खाँदाखेरि मान्छे अल्कोहल खान छोड्छ त नि, सोसियल अल्कोहल ड्रिङ्कर भनेर भनिन्छ। अब ती व्यक्तिहरू कति दिनसम्म सोसियल अल्कोहल ड्रिङ्कर भएर बस्न सक्नुहुन्छ भन्ने एउटा चुनौतीको विषय छ। किन भन्दा म आफू पनि अल्कोहल खाँदिनँ र म अल्कोहल खानलाई प्रमोट पनि गर्दिनँ, तर पनि जब कुरो आइसक्यो, कुरो चलिसक्यो भनेपछि त यो संसारमा विभिन्न खालका राम्रा नराम्रा विभिन्न खालका रिसर्चहरू भइरहेका छन्। र त्यसै गरी फ्रान्समा, त्यसै गरी अस्ट्रेलियामा विभिन्न खालका रिसर्चहरू भएका छन्, जसमा के भनिएको रहेछ भन्दाखेरि एडिक्वेट मात्रामा राम्रो खालको अल्कोहल, अब त्यो राम्रो खालको अल्कोहल भन्दाखेरि विशेष गरेर वाइनलाई राम्रो खालको अल्कोहल भनेर भन्दो रहेछ। त्यतातिर गएर यो फ्रान्स, अस्ट्रेलियातिर यी देशहरूमा वाइनलाई अलि राम्रो खालको अल्कोहल भन्दो रहेछ र एडिक्वेट मात्रामा 10 ml अथवा म्याक्सिमममा 15 देखि 20 ml सम्मको अल्कोहल यदि ड्रिङ्क गर्ने मान्छे छ भने त्यसको जुन सेक्सुअल पर्फर्मेन्स छ त्यसमा राम्रो रिजल्ट आउँछ, त्यसमा केही फरक पर्छ भन्ने कुराहरू देखिएको रहेछ। त्यस्तै गरी हुस्की, त्यस्तै गरी केही बियरको मात्रा पनि त्यहाँ बताइएको रहेछ। यसले कसरी, यसको के रहेछ त नि बेनिफिट, म बिस्तारै हजुरहरूलाई भन्दै जान्छु। त्यसले गर्दाखेरि विभिन्न खालका रिसर्चहरू भएका छन्। यसले विभिन्न खालका रिसर्चहरूले फाइदा हुन्छ है भनेर देखाएको छ। त्यसले गर्दाखेरि अब अल्कोहलै खाने हो त भन्ने कुरा चाहिँ होइन है। फेरि फेरि पनि मैले बिचबिचमा यो कुराहरू जोडिरहेको छु। अल्कोहलले अब जाउँ न त वास्तवमा अल्कोहलमा के त्यस्तो खुबी छ जसले गर्दाखेरि केही व्यक्तिहरूलाई त्यस्तो सुधार देखियो होला त नि, अथवा उहाँहरूमा राम्रो रिजल्ट देखियो होला भनेर हामीले साइन्टिफिकली त्यसको भनौँ न एउटा वैज्ञानिक हिसाबको कुरा गर्दाखेरि अल्कोहल भनेको एउटा न्युरोसेडेटिभमा पर्छ। भन्नु अल्कोहल खाइसकेपछि हाम्रो दिमागलाई अलिकति रिल्याक्स गर्ने, स्ट्रेसहरू जति पनि छ हाम्रो दिमागमा भएका तनावहरू छ त्योहरूलाई कम गर्ने, जुन हाम्रो दिमागमा रिलिज हुने कोर्टिकोस्टेरोइडहरू छ त्योहरूलाई अलिकति कम गर्ने, टेन्सन जति पनि बनाउने तत्त्वहरू हाम्रो शरीरमा उत्पादन हुने गर्छ त्योहरूलाई रिलिज गर्ने, त्योहरूलाई कम गर्ने र अलिकति मान्छेलाई ह्याप्पिनेस गराउने, अलिकति उत्साही बनाउने यो रक्सीको गुणै हुने गर्छ। त्यसले गर्दाखेरि व्यक्तित्वहरूमा अलिकति मेन्टल्ली उहाँहरू प्रिपेयर हुने, अलिकति खुसी हुने, अब काम गर्न अलिकति त्यतातिर जुन सेक्सुअल रिलेसन गर्नको लागि अलिकति जुन जाँगर नलाग्ने छ, अलिकति मेन्टल्ली उहाँहरू त्यो खाइसकेपछि अलिकति जाँगरहरू लाग्ने खालका एक्टिभिटिजहरू हुनसक्छ भनेर साइन्सले भन्छ। किन भन्दा मान्छे अलि ह्याप्पी भयो नि त, अनि भनिन्छ अब अलिकति मुड पनि बनाउँछ, अलिकति थोरै एग्रेसिभ पनि, अलिकति अल्कोहल खाइसकेपछि आँटिलो पनि बनाउँछ, मान्छे त्यतातिर लागेको हुनसक्छ, त्यसले गर्दाखेरि रिजल्ट दिएको हुनसक्छ भनेर भनिन्छ। र अल्कोहलभित्र के हुन्छ त? अल्कोहलभित्र त प्रोटिन त हुँदैन, भिटामिन मिनरल्सहरू त हुँदैन, अल्कोहलभित्र कार्बोहाइड्रेट हुन्छ, ग्लुकोजै हुन्छ। ग्लुकोज खाइसकेपछि तुरुन्त तागत आउँछ भन्ने त अब टिभीहरूमा पनि विभिन्न खालको देखाइरहेको हुन्छ। हुन पनि हो, सबभन्दा छिटो हाम्रो शरीरमा एकदम छिटो इनर्जी दिने भनेको ग्लुकोजै हो, त्यो कार्बोहाइड्रेटै हो। त्यसले गर्दाखेरि राम्रो अल्कोहलमा के हुन्छ भन्दा राम्रो खालको कार्बोहाइड्रेट हुन्छ, जस्तो वाइनहरू तिनीहरूमा अब त्योहरू अङ्गुरहरूबाट यस्तो यस्तोहरूबाट बनाउँछ भन्ने सुनिन्छ। त्यसमा के हुन्छ भन्दा राम्रो खालको कार्बोहाइड्रेट हुन्छ। त्यो कार्बोहाइड्रेट हाम्रो शरीरमा पसिसकेपछि, सीमित मात्रामा पसिसकेपछि के हुन्छ भन्दा त्यसले एकदम छिटो हामीलाई इनर्जी दिन्छ, हाम्रो छिटो इनर्जीको रिलिज गर्छ त्यसले। त्यो हुनाले पनि अलिकति अब इनर्जी आइसकेपछि त अलिकति तागत आइसकेपछि अलिकति शरीरलाई बुस्ट भइसकेपछि त केही न केही फरक पर्ने भयो। अर्को के हुन्छ भन्दाखेरि अल्कोहलको एउटा गुण के हो भन्दा जस्तो यो टाडालाफिलहरू जति पनि छ, जेनेग्राहरू जति पनि छ, यिनीहरूले अलिकति ब्लड भेसलहरूलाई अलिक फुलाएर काम गर्ने हो नि त। ब्लड भेसलहरू जुन हाम्रो शरीरको रक्तनलीहरू छ यिनीहरूलाई अलिकति ठुलो बनाउँछ भनेर भनिन्छ। अल्कोहल पनि त्यही हो। अल्कोहल खाइसकेपछि व्यक्तित्वहरूको अलिकति जुन शरीरको तापक्रम छ त्यो तापक्रम पनि बढ्छ, जुन टेम्परेचर छ, जुन तातोपना छ अलिकति बढेर जान्छ। त्यो अल्कोहल खानेहरूले अनुभव गर्नुभयो होला, अलिकति हिट बढाउँछ। त्यसले गर्दाखेरि हिट बनाइसकेपछि ब्लड भेसलहरू पनि अलिकति त्यो किन हिट भइरहेछ भन्दा ब्लड भेसलहरू डाइल्युट हुन्छ कि ठुलो हुन्छ। ब्लड भेसलहरू ठुलो भइसकेपछि रक्तनलीहरूमा रगतको प्रवाह ठुलो हुँदै जाँदाखेरि पेनिस लगायत जति पनि यौन अङ्गहरूका जुन ब्लड भेसलहरू छन्, रक्तनलीहरू छन्, तिनीहरू पनि डाइल्युट हुन्छ, तिनीहरू पनि फुलिन्छ, त्यहाँ रक्त प्रवाह बढ्ने भयो, रक्त प्रवाह बढेपछि अक्सिजन बढ्ने भयो, आफैमा पनि एक खालको हुने भयो नि त तातोपना बढिसकेपछि त्यसले पनि त्यहाँ प्रभाव खेल्ने गर्छ। त्यसले गर्दा अल्कोहलले पनि केही यहाँहरूलाई राम्रो अनुभूतिको महसुस गरायो होला। त्यस्तै गरी अब राम्रो खालको अल्कोहलहरू छ भने विभिन्न खालका ट्रीहरू को पातहरू पनि त्यसमा राखिएको हुन्छ, विभिन्न खालका ट्रीहरूको पातहरू। र अब जुन मैले भनिहालेँ अङ्गुर भनिएको छ, ब्ल्याक बेरी जुन भनिएको छ, यो आफैमा एउटा ठुलो एन्टिअक्सिडेन्ट हो। यो अब एन्टिअक्सिडेन्ट हाम्रो शरीरभित्र छिर्यो भने त अब यसले हाम्रो शरीरलाई डिटोक्सिफाई गर्ने, हाम्रो शरीरलाई प्युरिफाई गर्ने, हाम्रो शरीरको सेलहरू जहाँ जहाँ ड्यामेज भएको छ त्यहाँ गएर तिनीहरूलाई फेरि रिजेनेरेट गर्ने गर्छ। अब यौन अङ्गहरूमा पनि त्यस्तो खालको चाहिँ ड्यामेजहरू भएको छ भने यसले रिजेनेरेट गर्ने गर्छ। तर एडिक्वेट मात्रामा खायो भने, धेरै खायो भने त खुट्टै टेक्नु नसक्ने हुन्छ, अनि त्यही ढल्छ, अरू त के काम गर्ने हो र त्यसले, होइन? भनिसकेपछि अल्कोहल त्यसरी खाइरहनु भएको छ भने त्यो काम गर्न सक्छ भन्ने विभिन्न खालका रिसर्चहरूले देखाएको छ। तर अब हजुरहरूले त्यो भन्दैमा अब त्यही अल्कोहलमै डिपेन्डेन्सी बढाएर एक्सर्साइज नगर्ने, अल्कोहलसँग एक पाती मासु खाने, दिनभरि रातभरि रक्सी खाने, बिहानभरि सुत्ने, एक्सर्साइज नगर्ने, हजुरको मुटुको अवस्था कस्तो छ, हजुरको सुगरको अवस्था कस्तो छ, लिभरको अवस्था कस्तो छ, किडनीको अवस्था कस्तो छ, त्यसलाई मध्यनजर नराख्ने हो भने अब कुनै पनि अल्कोहलले, अर्को रिसर्च के छ भन्दा अल्कोहल अब अहिले नयाँ नयाँ रिसर्चहरूले के देखाएको छ भन्दा कुनै पनि हालतमा अल्कोहलको फाइदा छैन है भन्ने विभिन्न खालका रिसर्चहरू नि आइरहेछ। यो संसार यस्तै हो, रिसर्चहरू आउँछन् जान्छन्, होइन? तर हामीले एउटा कुरो के बुझ्नु पर्यो भन्दा अल्कोहल अब यदि ठाउँमा हुनुहुन्छ, राम्रो देशमा हुनुहुन्छ, राम्रो वाइनहरू पाउनु भएको छ भने अब त्यसको लागि केही छैन, उहाँहरूले अब 10 ml 15 ml सम्म खाएर यसलाई इन्जोय लिन सक्नुहुन्छ। अब नेपाल जस्तो देशमा अब कहीँ पार्टी भोज भतेर छ, अलकत्रा जस्तो भन्ने एउटा चलनै छ, अर्काले खुवाएको रक्सी छ भने 3 पाथी खाने, आफूले किनेर खान पर्यो भने 10 ml पनि नखाइदिने गरेर त्यस्तो खालको बानी बेहोराहरू गर्नुहुन्छ भने सायद यसले फाइदाभन्दा नोक्सानी नै गर्छ। त्यसले गर्दाखेरि जति पनि इरेक्टाइल डिसफङ्सन छ, प्रिमेच्योर इजाकुलेसन छ, योहरूको डाइट, एक्सर्साइज र मेन्टल्ली स्ट्रेसहरू कम गरेर यसलाई मेन्टेन गर्ने हो, विभिन्न खालका एक्सर्साइजहरू गरेर मेन्टेन गर्ने हो। अब रक्सीलाई नै हामीले प्रमोट गर्ने हो भने अब हाम्रो समाज फेरि नराम्रो बाटोतिर जान सक्छ। रक्सीले फाइदा कम बेफाइदा बढी गर्न सक्छ। मेरो बुझाइमा, मेरो अनुभवमा मैले रक्सीबाट धेरै प्रताडित मान्छेहरू देखेको छु। त्यसले गर्दाखेरि आजको यो भिडियो रक्सी, अल्कोहल र जुन सेक्सुअल जुन एक्टिभिटिजका कुराहरूमा हामी मानव समाजमा जुन जोडिएर आएका कुराहरू छन्, यसमा मेरो आफ्नै तर्क र आफ्नै खालको एनालाइसिस मैले आज यहाँ प्रस्तुत गरेँ र जुन विभिन्न खालका रिसर्चहरूले देखाएका, स्टडीहरूले देखाएका कुराहरू पनि मैले हजुरहरूलाई पस्केँ। यो भिडियो कस्तो लाग्यो, मेरो विचारहरू कस्ता लागे र हजुरहरूलाई कस्तो लाग्छ, आफ्ना अनुभवहरू कमेन्ट बक्समा लेख्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन हजुरहरूलाई विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।